मा सी, म्याथमा डी, अब भाँच्छु तेरो हड्डी।
ओए, गाडी हाँक्न आउँदैन भने सल्लाह घारीमा गएर सिक्ने। स्टुपिड।
इङ्ग्लिसमा सी, नेपालीमा सी, म्याथमा डी, अब भाँच्छु तेरो हड्डी। सामाजिकमा सी, ओपिटीमा डी। हन तैँले नर्सरीमा सी र डी मात्र पढेको थिइस् कि क्या हो?
होइन बाबा, ए र बी पनि पढेको थिएँ।
अनि खोइ त, ए र बीको त नाकमुखै देख्दिन त।
ए र बीको नाकमुखै हुँदैन अनि कसरी देख्नुहुन्छ त बाबा?
चुप लाग, अझ बढ्ता बोल्छस्, तँलाई भारी बोक्नु पठाउँछु पख। साइन्समा के आएछ? धन्न साइन्समा चाहिँ एनजी आएछ। साइन्समा पनि डी आएको भए तैँले डी फर डन्डा भेट्थिस् मेरो।
बाबालाई एनजी भनेको थाहै छैन रहेछ। एनजी भनेको विषय लागेको हो के? यो साइन्समा फेल भइसक्यो।
तँ साइन्समा फेल भएको हो?
फेल भएको होइन के बाबा, अलिकतिले पास चाहिँ नभएको।
पास नभएकोलाई त फेल भएको भन्छ नि गोरु। कस्तो चाहिँ छोरा जन्मेछ हौ। यो सब तेरो आमाको गल्ती हो। त्यो रात तेरो आमाले मलाई रोकेको भए आज यस्तो नालायक छोरा हुँदैन थियो हाम्रो।
के रे, के रे, के रे, मेरो गल्ती रे? आफू कन्ट्रोल गर्नु सक्दैन अनि अहिले आएर मलाई दोष नलगाऊ है।
तिमीलाई दोष नलगाएर कसलाई लगाउनु त? मैले तिमीलाई 100 चोटि भनेको थिएँ यसलाई फोन नकिनिदिउँ, यसको पढाइ बिग्रिन्छ भनेर।
अनि दिन रात फोन चाहियो कि फोन चाहियो भनेर किचकिच गरेपछि के गर्नु त मैले?
घुम्माएर एक झापड दिनु पर्दैन? हेर तिम्रो छोराको रिजल्ट, सबमा फेल भएको छ।
आँखै अगाडि झुट नबोल्नु न हौ बाबा, साइन्समा मात्र फेल भएको हो मम्मी, अरू त सबैमा पास भएको छु।
त्यसलाई पास भएको भनिँदैन, झुन्डेर पास भएको भनिन्छ। सबमा सी र डी मात्र छ, बी पनि ल्याउन सकेन गधाको बच्चाले।
आफूले आफैलाई गधा भन्नुभएको बाबा।
ए नाति, कसरी बिग्रियो हौ तेरो रिजल्ट? एक्जामको बेला त सब लेखे भन्दै थिइस् होइन? लेख्न त सबै लेखेको हो के हजुरबा, तर सही लेखे कि गलत लेखे भन्ने कुरामा चाहिँ कन्फ्युज थिएँ क्या म।
म पनि एउटा कुरामा कन्फ्युज भइरहेको छु।
के कुरामा बाबा?
तँलाई चप्पलले हानौँ कि जुत्ताले हानौँ भन्ने कुरामा। तैँले गर्दा हाम्रो परिवारको नाम खराब भयो। आजसम्म हाम्रो परिवारमा कोही फेल भएको थिएन।
फेल हुनलाई त पढ्नु पर्यो नि, 5-6 क्लास भन्दा माथि कोही पढेका छैनन् अनि कसरी फेल हुन्छन् त?
बात तो सही है।
म बरु 10 क्लाससम्म पढेँ। तेरो बाउको खानदान हो है नपढ्ने चाहिँ, मेरो माइतीपट्टिको त सब पढे लेखेका छन्।
हो हो, सब पढे लेखेका छन्, त्यही भएर त बिरालोले बाटो काट्दा एक पाइला पनि अघि बढाउँदैनन्।
ए बल्ल याद आयो, म साइन्सको इक्जाम दिन जाँदा बिरालोले बाटो काटेको थियो, त्यही भएर पो म साइन्समा फेल भएको रहेछु।
तिमीहरू बुढाबुढीको झगडाले गर्दा यसले बहाना पायो, त्यही भएर छोराछोरीको अगाडि झगडा नगर भनेको मैले। मैले गरेको हो र? सुरुमा उसले त कुरा झिकेको नि।
कुरा मात्र होइन, धेरै बोल्यो भने अहिले छुरा पनि झिक्छु म।
देख्नुभयो बुवा, देख्नुभयो, छुरा झिक्छु भन्दैछ, खुलेआम धम्की दिइरहेछ मलाई।
धम्की खुलेआम नदिएर के तेरो कानमा आएर दिन्छ त?
ए बुवा, तपाईँ पनि खालि बुहारीको साइड लिनुहुन्छ भन्या।
मैले कसैको साइड लिएको होइन, तिमीहरू दुईजनालाई नै भनेको, केटाकेटी जस्तो झगडा नगर। नाति एसीमा फेल भएको छ, अब के गर्ने त्यतातिर ध्यान देऊ।
अब केही नगर्ने, सुरुमा यसको फोन खोज्ने, त्यसपछि यसलाई ट्युसन हालिदिने।
प्लिज मम्मी प्लिज, फोन चाहिँ नखोज्नु के, म अब ध्यान दिएर पढ्छु अनि तपाईँहरूले भनेको पनि सबै मान्छु।
Are you comedy me?
साँच्चै हो, हामीले भनेको।
सबै मान्छस्?
हजुर मम्मी हजुर, सबै मान्छु।
त्यसो भए तेरो फोन they मलाई, तेरो फोन बेचेर एउटा साडी किन्छु म।
नाइ के मम्मी, फोन होइन के, यो बाहेक अरू तपाईँले जे भने पनि मान्छु।
मम्मी यसलाई मेरो लागि बरफ किन्न पठाउनु न, कस्तो बरफ खानु मन लागिरहेछ।
मेरो बहिनीलाई बरफ खानु मन लाग्यो?
बिल्कुल बिल्कुल।
मैले फ्रिजमा गोबरको बरफ राखेको छु, ल्याइदेऊ तँलाई।
अब तू गया बेटा।
तैँ खाना गोबरको बरफ, तेरो त रिजल्ट पनि गोबर जस्तो आएको छ, त्यसैले तैँले खाएको सुहाउँछ।
हो नि है, आफ्नै बहिनीलाई भन्ने।
तेरो पालो पनि आउँदैछ क्या बहिनी, हेर्दै जा न, तँलाई त झन् सातवटामा सातवटै विषय लाग्छ।
मोल्ला खेल खेलमा।
ओइ पनौती, तेरो जिब्रो काटेर फ्याल्दिम, आफ्नो बहिनीलाई त्यस्तो भन्छस्? आफ्नो बहिनीलाई त भन्ने हो नि बाबा, अरूको बहिनीलाई भन्यो भने त मारिहाल्छ नि। बुहारी।
हो नि होइन,
हजुर बुवा।
मलाई एक गिलास तातो पानी तताइदेऊ त, बिहानदेखि एक थोपा पानी खाएको छैन मैले। तातो पानीलाई किन तताउनु हजुरबा, तातो पानी त त्यसै तातो हुन्छ नि, कि जिब्रो पिल्सिने गरी पिउनु मन छ तपाईँलाई? यति दिमाग पढ्नुमा लगाएको भए एससीमा पास हुन्थेस् नि नाति। एउटा विषय त लागेको हो नि हजुरबा, त्यो त म हाँसखेल गर्दै पास गरिहाल्छु नि।
तेरो बाउले भन्थ्यो।
म पनि सानोमा यस्तै भन्थेँ नाति, एक दिन भाग्यले म माथि यस्तो हाँसखेल गर्यो, मैले 4 वर्षमा पनि 4 क्लास पास गर्न सकिनँ।
तपाईँ 4 वर्षसम्म 4 क्लासमै बस्नुभएको हजुरबुवा?
के को बस्नु, म त स्कुलै जाँदिन थिएँ नि। दिनभरि बाख्रा चराउन जान्थे अनि रात परेपछि मादल बजाउँदै बस्थे।
अच्छा।
साँच्चीकै मादल बजाउनुहुन्थ्यो कि हजुरआमालाई मादल बनाएर बजाउनुहुन्थ्यो हजुरबा? के भन्छ यो, साँच्चीकै मादल बजाउँथे नि, तेरो हजुरआमालाई त पछि बजाएको मैले। सरी सरी सरी, मेरो मतलब तेरो हजुरआमालाई त पछि भेटेको मैले।
जवानीमा त हजुरआमा साह्रै राम्री हुनुहुन्थ्यो होला है हजुरबुवा।
कति हो कति राम्री नि, गाउँको सबैभन्दा ब्युटिफुल केटी थियो तिमीहरूको हजुरआमा। ब्युटिफुल हुँदैन क्या बुवा, ब्युटिफुल हुन्छ।
ब्युटिफुल भनेर चाहिँ पल्किनु भएको अरे क्या। अनि अब पहिला चाहिँ अब बिचरा अब न पढाइ हुन्थ्यो होइन, न पढाइ लेखाइ केही हुन्थेन नि त। अनि त्यो ब्युटिफुल भनेर त कताबाट आउँथ्यो र होइन। त्यही भएर अहिले फेरि पहिला ब्युटिफुल भनिराखेको, अहिले चाहिँ ब्युटिफुल भन्दा अलिकति हजुरआमा रिसाउँछ कि भनेर चाहिँ भनिराखेको छ क्या।
म ब्युटिफुल नै भन्छु नि त, तेरो आमालाई you are so beautiful भनेर बिहे गरेको मैले, अहिले आएर ब्युटिफुल भन्यो भने रिसाउँदैन? ल ल, तपाईँलाई जे भन्न मन छ भन्नु।
बात त सही है।
हेलो हजुर बोल्दैछु, चोली खोल्दैछु होइन क्या बोल्दैछु भनेको, भन्नुहोस् न के काम छ तपाईँको? के रे, मेरो छोरा फेल भएको सबले थाहा पायो रे? कसरी थाहा पायो? हामीले त कसैलाई भनेको छैन त।
मजा आ गया भाई।
त फेल भएको कुरा सबले थाहा पायो रे, अब यो अनुहार कसरी देखाउनु मैले? अनुहार किन देखाउनु पर्यो बाबा, त्यही माथि तपाईँको अनुहार हेर्न लायकको पनि छैन। अहिले एक बक्सिङ दिएर 5 फिट गाडिदिन्छु है तँलाई, मजाक चलिरहेछ यहाँ।
Yes, Daddy.
छरछिमेकमा सबको छोराछोरी पास भएका छन्, पास मात्र होइन कोही कोहीले त A+ पनि लिएका छन्, तै मात्र छस् फेल हुने। अब समाजमा बेइज्जत हुँदैन हाम्रो?
समाजमा मात्र होइन, यसले गर्दा मेरो माइतीमा पनि बेइज्जत हुने भयो। त्यहाँ साइलीको छोराछोरीको नि A+ आयो रे, तेरो छोराको के आयो भनेर सोध्दै थियो, एकछिन ल तिमीहरूको आवाज आएन भनेर फोन राखेर आएको छु मैले।
चिन्ता नगर्नु के मम्मी, म छु त, म A+ लिएर देखाउँछु। त्यसपछि हामी पनि सबलाई फोन गरेर सुनाउनु पर्छ।
शाबास।
अब त तेरै आश छ छोरी, तैँले चाहिँ हामीलाई निराश नबनाउनु है।
बनाउँदिन मम्मी, म वचनको पक्का छु के, यो जस्तो गफाडी होइन नि म।
मलाई पनि नातिनी माथि पुरा विश्वास छ। हजुरबुवाले 4 कक्षा पास गर्न नसके पनि नातिनीले चाहिँ धेरै पढ्नु ल। हजुरबुवा, तपाईँलाई म माथि चाहिँ विश्वास छैन? छ नि नाति, मलाई त माथि पनि पुरा विश्वास छ, त एक दिन अवश्य खाडी जान्छस्।
भनेको चाहिँ सबैजनाले बुझिसक्नुभयो होला होइन साथीहरू। एनजी भनेको नेगेटिभ सब्जेक्ट लाग्यो, फेल भयो होइन। एनजी एससीमा एनजी आयो भन्ने जुन यो टपिक थियो हाम्रो, यो मन्सुनी अफिसियलबाट बनाउनु भएको एकदमै कमेडी भिडियोहरू बनाउनुहुन्छ, ढिलो बनाउनुहुन्छ र कडा बनाउनुहुन्छ, यति कमेडी हुन्छ होइन। उहाँको भिडियोहरू चाहिँ मैले हेरिहाल्छु कि, आउनु बित्तिकै हेरिहाल्छु कि। अनि यो हेर्दा हेर्दा मलाई चाहिँ मैले पनि रियाक्सन गरेर मैले हजुरहरूलाई, मेरो दर्शकहरूलाई पनि मैले देखाउन पाएँ जस्तो हुन्छ होइन। किनकि हजुरहरूको माया यति धेरै पाएको छु यति छोटो समयमा, त्यही भएर पनि मैले अलिकति केही कमेडी भिडियोहरू लिएर आएँ भने हजुरहरू सामु चाहिँ मैले पस्किसकेको हुन्छु कि साथीहरू। त्यही भएर चाहिँ मलाई अझै पनि यति धेरै माया गरिदिनुहोस् कि म हजुरहरू सामु चाहिँ डेली भिडियोहरू लिएर आउन सकूँ होइन। त्यही भएर पुरा भिडियो हेर्न चाहनुहुन्छ भने मन्सुनी अफिसियलमा गएर हेर्नुहोला र मेरो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र कस्तो लाग्छ मेरो भिडियो प्रतिक्रिया दिनुहोला। हजुरहरूले जस्तो भिडियो भन्नुहुन्छ म त्यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। बाई बाई साथीहरू।